नमस्ते साथीहरू, सबैलाई स्वागत छ है। अब यो टिकटकको लागि यसो छोटो भिडियो बनाइदिउँ भनेर है। अनि आजको विषयवस्तु छ होइन, अब आज झन्डै लफडा परेर झगडा पनि पर्न आँटेको थिएँ है। जीवनमा यस्तो हुँदो रहेछ कहिले पशुलाई जस्तो व्यवहार गर्ने कि अब काम गर्ने मान्छेहरूलाई अलिकति हेप्ने होइन। नेपालमा चाहिँ यो एकदम नराम्रो कुरा हो है। जस कामलाई चाहिँ भ्यालु नदिने कि अलिक स्तर हेर्ने कि होइन। अफिसियल मान्छे चाहिँ ठुलो, हामीहरू यसो लोयर काम गर्नेहरू चाहिँ मान्छे होइन जस्तो अलिकति डोमिनेट गर्ने खालको कुराहरू हुन्छ कि नेपालमा चाहिँ। यो धेरै देखेँ मैले। यदि तपाईँले त्यही काम गरेर विदेशमा त्यही काम गर्नु होइन, तपाईँलाई एकदम वाह वाह, फलानाको छोरा अस्ट्रेलिया, फलानाको छोरा कोरिया, फलानाको छोरा जापान होइन, त्यहाँ काम के छ थाहा छैन है, त्यही काम नेपालमा आएर गऱ्यो भने त्यस्तो कुराहरू पनि छ आज एकदम है। एकदम हेपेर बोल्यो कि मान्छेहरूले, झन्डै विश्वास परेर झगडै पर्न आँटिसकेको थियो। त्यही भएर अलिकति चित्त बुझ्दैन नेपालमा धेरै कुराहरू छ। अब भन्दाखेरि नेपालीलाई नराम्रो भने जस्तो छ होइन। हामी आफैमा सुधार्नुपर्छ, सुध्रिनु पर्ने कुराहरू धेरै छ है। नैतिक शिक्षा भन्ने पनि हटाएर आजभोलि छैन भन्छ। हामीले त बच्चा बेलामा पढेको थियौँ। कमाइ धमाइ एकदम दामी भएको छ आज होइन, एकदम राम्रो छ। फुल भिडियो युट्युबमा हेर्नु होला है त, SUZITTAMANG तामाङमा छ। आज एकदम इन्ट्रेस्टिङ कुराहरू छ है, रमाइलो छ, जीवन जिउन मजा आइरहेछ नि। दुःखमा नै जिउन नै सक्नु नै ठुलो कुरा रहेछ क्या। दुःखलाई नै मजा लिनुपर्ने रहेछ, त्यहाँ आनन्द आउँदो रहेछ है। ल साथीहरू हेर्नु है त, मेरो फुल भिडियो युट्युबमा हेर्नु। आज चाहिँ अब यति नै, ल युट्युबमा भेट्नेछौँ। नयाँ हेर्दै हुनुहुन्छ भने फलो पनि गर्ने टिकटकमा, या युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। एकदम मजाको आनन्दको कुराहरू भनेको छु मैले तपाईँहरूलाई है, एकदम लाइफमा युज हुने कुराहरू। ल साथीहरू अहिले बाई, फेरि भोलि भेटौँ। अनि सबैलाई सन्चै हुनुहुन्छ होला, सबैलाई राम्रै होस्। सबैभन्दा विशेष गरी चाहिँ हामी जति पनि विदेशमा बस्नुहुन्छ है दाजुभाइहरू, उहाँहरूको सुस्वास्थ्य राम्रो होस्, उहाँहरूलाई चाहिँ सधैँभरि चाहिँ दुःख नहोस् है। एकदम मैले पनि भोगेर आएको भएर मलाई एकदम चिन्ता लाग्छ उहाँहरूको प्रति है। यो हाम्रो सरकार, यो नालायक सरकारले कहिले चाहिँ हाम्रो यो विदेश जानु नपर्ने बनाइदिने होला भन्ने कुराहरू छ है। खै अब कहिले होला, खै त्यस्तो त नहोला जस्तो यो 10-20 वर्षसम्म है। त्यस्तो होस्, नेपाली कहिले पनि बाहिर जान नपरोस्, सबैजना यहाँ उता आएर होइन, कोरियन अमेरिकनहरू।